एक दुई दिन बस्या भए हुन्थ्यो।
होइन, हस् भिनाजु, जान्छु म, जानुपर्छ।
ल कहिलेकाहीँ आउँदै गर है।
हस् हस् भिनाजु, आउँछु नि।
मन्ता, तँ हिँडिहाले?
हजुर दिदी, हिँडेको दिदी।
यता लैजा न, लैजा ल, यसो बाटो खर्च हुन्छ कि, लैजा।
हस् ल, हस् दिदी,
अनि राम्रोसँग जा है, कहिलेकाहीँ यसो आउँदै गर।
हुन्छ, आउँछु नि दिदी।
ल ल ल,
मेरो भन्नु अरू को छ त, हजुरै त हो, एउटै फुपू हो, आइहाल्छु नि दिदी।
हो नानी हो, ल बिस्तारै जाऊ है।
हस् दिदी, हस् दिदी।
कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हे राम भगवान नारायण हरे। छोरी यहाँ सुन त, ऊ त्यो पारिपट्टिको हिमाल हेर्दाखेरि कति राम्रो देखिन्छ, तर त्यहाँ नजिक गयो भने त्यसले आफूलाई खान्छ, थाहा छ? माइती भनेको यस्तै हो। एक छाक खाए पनि सुख दुःख जे भए पनि, मिठो खाने नमिठो खाए नि घर भनेको घरै हो। त्यसैले छोरी अब तिमी घर जानुपर्छ, जाने तयारी गर।
आमा, मलाई त्यो घर शून्य लाग्छ, बिरानो लाग्छ, उहाँ नभएकोदेखि, त्यही माथि सासु ससुरा पनि।
होइन आमा, के हो आमा छोरीको त लामै गन्थन छ जस्तो छ नि।
आज यसलाई घर पठाउनु पर्ने, साउने पानी छल्न आएकी यत्रो दिन भइसक्यो, यसो तयारी गरिदिनु पर्ने भनेको नि बाबु।
अब भोलिको जनै पुर्ने छ, भोलि एक दिन बसेर गए भइहाल्छ नि।
होइन दाइ, जाने, सासु ससुरा पनि उहाँ आत्तिरा होला नि।
अनि आमा ठुली कहाँ आइछ
खोइ अघि नै यतै के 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 गर्दै थिए, अहिले कता गएछ मेसै पाइन बाबु।
नानी? ल
पर्दैन दाइ, पर्दैन,
ला न ला ला,
पर्दैन दाइ, मैसँग छ पर्दैन।
अब ज्वाइनी हुनुहुन्न, राख।
छोरी एकचोटि सानो दाईको घरमा पनि जानुपर्छ कि, यत्रो दिन भयो एकचोटि पनि आएन भन्लान् फेरि।
आमा के भन्नुभएको तपाईँले? यत्रो दिन बहिनी बसी एकचोटि बहिनीले के छ भनेर भेट्न आयो त्यो जानु पर्दैन।
भए पनि तँ पनि दाई ऊ पनि दाई।
ल जे गर्नुपर्छ गर्नु तपाईँले, कहाँ कहाँ पठाउनु पर्छ पठाउनु।
नानी जसले जे भने पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। एकचोटि दाई कहाँ गएर आएछ।
हस्।
के उसलाई गरे उसले रिसाउने, उसलाई गरे ऊ रिसाउने, सबैलाई चित्त बुझाउन गाह्रो हुँदो रहेछ। के गर्ने?
ल यिन त घरै रहेछन् त।
आफ्नो घर नबसेर कहाँ जानु त अनि?
होइन ठिकै छ, आफ्नो घरमा बस्यौ राम्रै भयो। अनि सुन न,
भन्नु न, अब सुन सुन भन्नुहुन्छ, के भन्नु भयो भन्नु।
अब साउने पानी छल्न आएकी बहिनी, यत्रो दिन माइत बसी अब कोसेली पात बनाएर पठाउनु पर्ला। अब बुढा भएका सास ससुरा छन् घरमा पनि, यसो कोसेली पात त लिनु पर्यो नि, पठाउनु पर्यो नि।
पसलमा के के पाउँछ किनेर पठाउनु सक्दिनँ म त कोसेली पात बनाउनलाई।
प्रस्तै कुरा आएछौ तिमी। अब बजारको भन्दा घरमा बनाउँदा सरल पर्छ, अब बजारमा किन्दाखेरि महँगो पर्छ। अनि यिनै बनाएर पठाए त राम्रो ताजा हुन्छ नि त।
म नाना थरी जोड जम्मा पारेर घरमा पकाएर पठाउन सक्दिनँ, जेसुकै गर्नु तपाईँको। मलाई खुर्क 2000 दिनु, अरू कुरा मलाई थाहा छैन। सारी किन्न पर्यो, गाउँले सबै दिदी बहिनीहरू सारी लाएर नाच्छन्, म चाहिँ यही च्यात्या धोती लाएर नाच्ने हो र?
छैन मसित 2000।
ए आफ्नो बहिनीलाई चाहिँ लुकाइ लुकाइ पैसा दिन हुने, मैले नदेखेको हो र? मलाई चाहिँ नि छैन पैसा,
मैले बहिनीलाई दिए कहाँबाट देखिस् तैँले?
मैले जहाँबाट नि देखेँ।
मेरो बहिनीलाई चाहिँ तैँले देखिनछ नि, त्यत्रो आएर घरमा काम गरी, घरमा भन्दा माइतीमा आएर त्यस्तो दुःख गरी, त्यसलाई पठाउनु भन्दाखेरि त अहिले यस्तो साडी किन्न पर्यो 2000 ल्याउनुहोस् भन्ने।
आफू जन्मिएको आमा भएको माइती गर्न त पर्छ नि काम, हामीले पनि काम दुखै गरेर आयो माइतमा। के को नचाहिनु सारी? सबै साथीहरूले सारी चोलो लाएर ढल्केर हिँड्छन्, म चाहिँ यही थोत्रो धोती लाएर हिँड्ने। चाहिन्छ मलाई त सारी। सधैँ बहिनीलाई दिन्छ पैसा हुने, मलाई दिन्छ नहुने।
तैँले त मलाई बसी टिक्न नदिने भइस। ती जहाँ यत्रो इष्टमित्रको इज्जत राख्नुपर्छ, सामान बनाएर पठाउँ भन्दाखेरि तँलाई साडी लाउनु पर्यो होइन?
थाहा छैन मलाई अरू कुरा। मलाई पैसा दिनु भए दिनु, नत्र भने म नि माइत जान्छु। गएँ म त।
अनि जान्छ तेरो माइती, तँलाई जान्छ
दिनु सारी, मलाई चाहिँ पैसा दिनु पर्दैन, म चाहिँ च्यात्या धोती लाएर हिँड्ने।
तेरो माइती जान्छ। मलाई रिस उठाउँछ तैँले नि, तेरो माइतीले चाहिँ तैँले के के गर्छस्? मेरो बहिनीलाई चाहिँ
झगडा नगर, यसरी यसरी झगडा नगर बाबा, नगर्न बाबा, झगडा नगर, नगर्न बाबा। ए छोरा, झगडा नगर,
जहिले पनि मलाई नै गाली गर्ने, आमाको कुरा सुन्ने, बहिनीको कुरा सुन्ने। मैले चाहिँ जति गरेँ नदेख्ने, के गरेँ नदेख्ने, खालि उसको आमाको कुरा सुन्ने, बहिनीको कुरा सुन्ने, मलाई चाहिँ दिनु नपर्ने, खालि उसको बहिनीलाई मात्रै दिन पर्ने।
नगएर मेरो घरमा बस्नु पर्दैन गएर।
झगडा नगर यसरी।
त यहाँ रोएर रोएर साँचीले भयो कि मेरो बहिनीलाई केही दिए अलिकति पैसा दिएको तँलाई टाउको भयो। तेरो माइती आउँदाखेरि तैँले कसरी देख्छस्? मैले देखाएको छैन।
जे गरे पनि नहुने, जस्तो गरे नहुने, मलाई नै देखिन सक्ने, जेसुकै गरोस् म त गएँ।
मैले एउटा बहिनीलाई पैसा दिएको देखेर ऊ टाउकाले उसका माइतीलाई चाहिँ उसले कति गरेको छ यो नि मलाई थाहा छ।
जान्छ म, निस्केर बस्नु आफै। जति जे गरे पनि मलाई नै देखिन सक्ने, आफ्नो आमा छोरा बस्नु, म बस्दिनँ अब, गएँ म निस्केर
जा जा माइना छोरी जा, तँलाई माइना छोरी आउनु नि पर्दैन त, आउँछस्
जान्छु। म त मरेपछि थाहा पाउलास्, अनि गरेर खाना को साट्नु भएको र नभएको कस्तो हुँदो रहेछ भनेर। मरौँ कि बाँचौँ, गएँ म गरेर खा।
बुहारीलाई तैँले बुहारीलाई जाऊ भन्छस्, यस्तो दुःख गरेकी छ घरमा, घर भनेर बसेकी छ, यसरी गाली गर्ने हो?
माइना छोरी। एक दिन होइन दुई दिन होइन।
बुहारीलाई निकालिदिने हो?
आमा तपाईँलाई केही कुरा थाहा छैन क्या? यसले यसको माइती आउँदाखेरि के के गर्छ थाहा छ तपाईँलाई? मेरो बहिनी आउँदाखेरि आज यत्रो दिन बसेकी माइतबाट घर जाँदाखेरि सासू ससुराले यसो बुहारीले के ल्याइ भनेर हेर्छन्, अनि के देखाउँछ बिचरा। मैले चाहिँ 2000 रुपियाँ दिँदाखेरि आज यसलाई यत्रो, यसलाई त माइना छोरीलाई तपाईँ नगराउनु आमा। अचानकको चोट कुकुरीलाई थाहा हुँदैन आमा।
नकरा, नाम्लो बोकेर गएछ, के गरी भने?
गए जाओस्, मरे मरोस्, मतलब छैन मलाई त्यसलाई।
हे भगवान, म कसलाई भन्न जाउँ? म यसलाई भन्नु पनि टेर्ने होइन। म के गरौँ होला? म कसलाई भनौँ? हे भगवान, म के गरौँ? लौ न, म के गरौँ? मेरो बुहारीलाई केही नहोस्, मेरो बुहारीलाई केही नहोस् भगवान।
म जनै पूर्णे नमाने आउँदिनँ भनेर भने। आज आएको देख्दाखेरि आज बुढो 3 छ खाने भयो ल। कहाँ गएछन् बुढा? घरको ढोका नि खुल्लै राखेर कहाँ गएछन्?
ए म यहाँ छु, यहाँ छु, यहाँ।
कस्तो गर्मी भएको नि फेरि।
ए हजुर आइस्यो।
ओहो, के हो बुढो त म नभएको बेला त कालो लगाएर ओर च्याट्ट भएर बस्नु भएको छ त। निको चाल त ठिक छैन नि बुढा, के हो पारा?
यो दारीमा कालो तनवर लाग्यो। अनि हजुर आइस्यो।
आइस्यो।
नागपञ्चमीमा गएको मान्छे जनैपुरीमा आउने?
होइन है बुढा, बुढीको अलिकति पनि माया लाग्दैन। झन् बुढो एक्लै हुनुभयो भनेर झन् कति माया लागेर झन् छिटछिटो गरेर दौडेर आइरहेको छु, अझ बुढो रिसाउने फेरि।
म रिसाएकै होइन, झन् आफू पनि ससुराली जाउँला, जनै लाउँला, क्वाटी खाउला भन्ने विचार गरेको थिएँ। अब तँ नै आइसकेपछि के जानु ससुराली? गइनँ अब ससुराली गइ भएन यसपालि।
के गर्नु भन्न सोच्या त हो नि, उतै हजुरलाई बोलाउँला, मजाले खाउँला अनि सँगै आउँला भनेर सोचेको थिएँ। के गर्नु, पल्लो गाउँका ती मेजर काका थिए नि, ती बित्यो नि, त्यही भएर के बस्नु जुठो परेठा, म त दौडी यतै बुढाबुढी बसेर खाउँला भनेर जुठो परेठा के बसिरहनु, त्यही भएर हिँडेँ म त।
नत्र किन आउँथिस त है, जुठो परेर आइस।
अनि क्वाटी भिजाउनु भयो त बुढा?
अब म एकजनालाई अब क्वाटी के भिजाउनु? अब बिहान भाउजूले उही खाना बनाउनु भएको थियो, त्यसो ससुराली जाने विचार गरेको थिएँ। मैले त क्वाटी साटी भिजाइनँ।
के को जाने नि भाउजूका, जानु पर्दैन। कति न मनवाला ठिक्क पारेर एक कचौरा क्वाटी खुवाएर ठिक पारौँला भनेर होला, जानु पर्दैन त्यस्ता लह पतार्नेका। मैले ल्याएको उहाँ भिजाएको थियो, मैले बोकेर ल्याएको यहीँ पकाएर खाने बुढाबुढी, जानु पर्दैन त्यहाँ, ठिक्क पार्छन् नि, के के न गर्ने जस्तो त्यस्ता छ त भतार्ने। जेठाजु जेठानी कहाँ जाउँला खाना भनेर बसे, मक्ख पर मन भयो होला, जाने होइन नि त्यहाँ, खबरदार।
कस्तो कुरा गरेछ, एउटा जब क्वाटी पनि टिपेर ल्याएछ है माइतबाट, छोरीको जात खरानी पनि टिपेर ल्याउँछ भन्छन्, हो र त।
ल्याएँ,
ल त बस्दै गर, म चाहिँ हिँडेँ। तँ नआएर मलाई पसल जान पाएन, अलि आउने काम पनि गर्न पाएन। माइत गएपछि हराउँछस्। ल यो भोलि डोडो, ल म गएँ अहिले।
छिटो गरेर आउनु नि फेरि, खानुपर्छ, बोकेर नल्याएर के हुन्छ, यति भयो नि यहाँ बुढाबुढीलाई छाक चढ्छ।
ल ल।
कति न माइतीबाट खरानी पनि उठायो भन्छ, दाइ भाउजूले दिँदैनन् केही पनि ला भनेर, अनि ल्याउनु परेन, भिजाएको क्वान्टी बिग्रेर जान्छ, खेर जान्छ, त्यहाँ भए खाइन्छ बुढाबुढी भनेर बोकेर आयो। आफूलाई चाहिँ यति यति केही भयो भने बुढा सम्झेर ल्याउँछु, उठाएर ल्यायो अरे।
भाउजू नमस्ते।
ए नमस्ते नानी, कहिले आउनुभयो तपाईँ? आउनु बसौँ भित्रै, यता बस्नु आउनु त, यहाँ बस्नु बस्नु। अनि कहिले आउनुभयो तपाईँ?
बस्नु भाउजू।
बस्छु ल। के गर्नु दाइ एक्लै बस्नु भएको होला, आफू भर्खर आइपुग्यो, घर हेर्नु न हेर्नु नआउने बनाऊ। ल के छ त हालखबर?
अनि भाउजू तपाईँ कहिले आउनुभयो त?
म त भर्खर आइपुगेँ नानी, भोलिको जनै पूर्णे, फेरि दाइ एक्लै के गर्दै हुनुहुन्छ होला भनेर अनि आइहालेँ, घर सरसफाइ गर्दै थिएँ।
अनि भाउजू म आज जानु पर्यो भनेर दाइलाई भेट्न आएको नि।
भोलिको जनै पूर्णे छ नानी, किन आजै हतारिँदै जानु पर्यो र? त्यही पकाएर खाने हो, सास ससुराले खाइहाल्नुहुन्छ, धान गोड्ने काम नि सिद्धिहाल्यो होला, केलाई जानु पर्यो? यतै बसे हुन्छ, चाडबाड मानेर मात्रै जानुपर्छ नानी।
हुन त हो भाउजू, दाइ कता जानुभयो त?
म आउने बित्तिकै फुत्किनु भयो, यत्रो दिनसम्म घर कुरेर बस्नुभएको, म पसलसम्म पुगेर आउँछु भनेर जानुभएको छ नानी दाइ त। के भएर नानी, चिन्ता नलिनु, कि फुल भाउजूले केही भनिन्?
छैन भाउजू, म अहिले जान्छु, पछि आएर कुरो गर्छु है।
बस्नु पाए हुन्थ्यो नानी।
होइन भाउजू, अहिले जानु लाग्नु।
कसैले केही त भन्यो होला, नत्र त्यस्तै के रुन्थिन् र यी? त्यही जेठी जेठानले केही भनिन् होला कि, केही नभनिकन त रुन्नन् नि।
श्याम भाइ, ए श्याम भाइ।
हजुर काका, उहाँ त बाहिर जानुभएको छ, म यता छु, यता आउनु।
ए तिमी त यहाँ पो छौ।
हजुर यसो सफा गर्नु पर्यो भनेर।
अनि श्याम खै त?
खै सानो काम छ भनेर त बाहिरतिर जानुभएको थियो, आउनु भएको छैन।
ए झन् मलाई पूर्जा दिन्छु भन्थ्यो, एउटा जग्गा बेचु भनेको, छोडेको छ त पूर्जा?
छोड्नु भयो होला, म त्यहाँ भाइलाई सोध्छु। बाबु, ए बाबु भाइ, त्यहाँ भिनाजुले सिरानी मुनि पूर्जा राख्नुभयो अरे, काकालाई ल्याएर देऊ त।
हजुर दिदी, ल हेरेर ल्याउँछु ल।
अनि भाइ आएको रहेछ नि, कहिले आएको नि?
आज 3-4 दिन भयो।
ए अनि भाइ छुट्टीमा आएको?
अँ छुट्टीमा आएको काका।
ए यस्तो पानीमा कहाँ जान्थ्यो फेरि?
के थाहा सानो काम छ भनेर हिँडे मान्छे।
काका नमस्ते।
नमस्ते नमस्ते।
लिनुहोस् पूर्जा।
अनि बाबु कहिले आएको?
म हिजो आएको काका।
ए 2-4 दिन बस्छौ?
हजुर काका, 15 दिनको छुट्टीमा आएको, अब 15 दिन बस्छु।
ए ल ल ल ल, अब पूर्जा पाइहालेँ, म पछि भेट्न आउँला है।
ए हुन्छ हुन्छ, उहाँ आएपछि म भनिदिउँला।
ए ल ल
त्यो त हाम्रो भाउजू जस्तो छ त। ला भाउजू, भाउजू के गर्नु भएको त्यस्तो? भाउजू किन यस्तो गर्नु?
छोडिदिनु मलाई, छोडिदिनु। म मरे नि मर्छु, जे गरे नि गर्छु। मलाई मरे नि मर भनेको छ दाइले। कसरी देखिसक्यौँ घर, जति गरे नि म जान्न नानी, जानु तपाईँ, म जान्न, यहीँ मर्छु, म जान्न।
छिटो हिँड्नु घरमा, छिटो छिटो हिँड्नु घरमा, हिँड्नु हिँड्नु भने घरमा। भाउजू
जानु तपाईँ, म जान्न, जाँदै जान्दिनँ।
भाउजू मेरो कारणले झगडा नगर्नुहोस् तपाईँहरू, म आज घर जान्छु भाउजू।
जति गरे नि देख्ने होइन, जति गरे पनि त्यस्तै भन्छ, जहिले नि छोड्छ।
धन्य भगवान, छोरीले भेटेछ।
ल, चामल केलाएर बसेपछि भात बसाल्न पर्दैन, यस बेला भइसक्यो।
पर्छ नि, उस बेला जानुभएको
अब हेर्न, त्यो श्यामेको घरमा गएको पूर्जा माग्न भनेर श्यामै रहन्छ। अनि बुढी चाहिँ यसो पूर्जा मागेर लिएरै अब काम भयो भने त भोलि पर्सि फेरि राम्रो हुन्छ नि त, जहाँ गर्न परेन परेन काम भने।
पर्यो।
अनि सुन्न, अघि हतार हतारमा गइहालेँ, त्यो मेजर चाहिँ कसरी खसेर छन्?
खोइ सासन्द यति खाएर सुत्यो अरे, बिहान उठ्दा छैन च्याट। खोइ के भयो के भयो, अब प्रेसरले हाने हो कि के हो?
अब अहिलेको खानपान गतिलो छैन। अनि तेरो माइतीतिर कस्तो रहेछ नि?
माइतीतिर त ठिक छ, सबैलाई राम्रै छ। अनि तपाईँलाई भोक सोक लाग्यो कि लागेन? केही खान पाइयो पाइएन दिउँसो के उतै दाइ भाउजू कहाँ खान गइयो?
अब एक कप चियादेखि खाएको भए पो अहिलेसम्म केही खाएको छैन नि, खालि कतै गयो कि दाइ भाउजूको कहाँ हो भनेर भन्छ।
किन नजानु, म त दाइ भाउजू कहाँ गएर खानुभयो होला बस्नुभयो होला भनेर पकाउन नि ढिला गरेँ, त्यतै जानुभयो होला भन्ने शङ्का लागेको थियो।
कहाँ हुनु, पानी परेर अनि ओत्लाएर बस्दा बस्दा ढिला भयो, आउँदा यस बेला भइहाल्यो। ल ल, भात बसाल, भोक लागिसक्यो, म यसो एउटा हिसाब किताब गरेर आउँछु है त।
ल ल, बर्खाको बेला पानी त के झ्यार्र झ्यार्र।
ओहो नितिन दिदी नमस्कार।
नमस्ते।
कता टाढै मन्दिरतिर जस्तो छ नि त।
होइन, जिमी चाहिँ नि थो गुम्पुनिया चाहिँ नि दिने वापिना अले वाबे चाहिँ नि थो बिहाचित चाहिँ नि थे नका तिनी झिने हो थो खय परम्परा ढोछु झी एजिया थो नका उन्तिन बिहाचित बुइ।
मैले त बुझिनँ नि दिदी।
ए बुझ्नु भएन हजुरले? यो चाहिँ नि पूर्णिको दिन है, अहिले पूर्णि आउनु लाग्यो नि, जनै पूर्णि, त्यो पूर्णिको दिन चाहिँ नि यो भ्यागुतोलाई चाहिँ नि हामीले चाहिँ धान रोपेको ठाउँमा यो खुवाएर अनि मात्रै हामीले खाने पार्टीहरू सबै त्यही
त्यही पुऱ्याउन जानु लागेको के त्यो धानबारीमा।
अब मलाई त जानु बेर भइसक्यो, धानबारीसम्म जानुपर्ने, अलि टाढै छ, जान्छु ल, मलाई अबेला भइसक्यो।
ए हुन्छ हुन्छ हुन्छ।
ल ल।
अब के हो के हो, नेवार बिग्रियो भोजले, छेत्री बिग्रियो मोजले भन्छन्। भ्यागुतालाई छाता उडाउने भन्ने त थाहा थियो, भ्यागुतो खेतमा पूजा गर्ने भन्ने त थाहा थिएन। के होला यस्तो? ए
होइन बुहारी, कति बेर लाग्यो? एउटा कराई बाँध्न नि दिनभरि लाग्छ। मैले क्वाटी भिजाइदिएछ, छिटो गएर पका। यतिखेर भइसक्यो, भोक लागिसक्यो। लस्या लस्या गरेर बसेछ। के सुमसुमे बुहारी पाइछे मैले त।
गङ्गा दिदी, किन भुतभुताइरहनु भएको, किन कराउनु भएको?
नकराएर भयो त। यतिखेरसम्म सुमसुम गरेर भाँडा माझेर बस्छे। क्वाटी भिजाइदिएछ, पकाउनु पर्दैन त। अब बुढो कतिखेर आउने हुन्, रक्षाबन्धन बाँड्न गएको छन् के अरे, कतिखेर आउने हुन्? जति कराए टेर्दिनँ त, पकाउनु परेन।
दिदी, अहिलेको जमाना पनि बुहारीले त्यसरी पेल्नु हुँदैन नि, त्यसरी कराउनु हुँदैन, गर्छन् अराइसिकै गर्नुपर्छ बिस्तारै।
यति गरी कराउँदा त टाउकोमा टेकेको छु, 1 बज्न लागिसक्यो, केही काम भ्या छैन। अनि पाउको जुत्ता शिरमा पुऱ्यायो भने के हुन्छ थाहा छैन तिमीलाई? अनि शिरको टोपी पाउमा पुऱ्यायो भने चाहिँ के हुन्छ? हो, त्यही भएर जुत्ता लाउने जुत्ता ठाउँ राख्नु पर्यो, शिरको टोपी लाउने शिरमा राख्नु पर्यो, अनि मात्रै तह लाग्छ। त्यति नगरे त हुँदैन सुशीला। त्यति गर्दा त यसो हेप्छ नि, यतिखेर भइसक्यो, केही गरेको छैन भित्र। हाम्रो पालामा 4 बजे उठेर यतिखेर सर्वस्व धन्न भ्याइसकेको हुन्थ्यो। तिमी चाहिँ कता गएर आयो त सुशीला?
म पनि धान दोहोऱ्याउनलाई दिदी खेताला खोज्दै हिँडेको,
अनि आज जनाइपुरी दिन खेताला खोज्दै हिँड्छ त।
भोलि हो नि त धान गोड्ने त।
ल ल, म बुहारीलाई पठाइदिउँला नि त।
भोलि पठाइदिनु है त बुहारीलाई।
ल ल, भात खाएर खेताला खोज्न आइसकेको छन् कोही, आफ्नो र यतिखेरसम्म पाएको छैन। जहिले पनि सुमसुम गरेर आफूले नगरी भएको छैन।
होइन, घडी हेर त कति बज्यो, अनि सुत्न नआएर के गरेर बसे? ल होइन, के भयो तिमीलाई? किन नबोले कि के भयो भन्न?
अनि के त जहिले पनि कराकरै गर्नुहुन्छ, जे गरे नि देखिसक्नुहुन्न, जसो गरे नि देखिसक्नुहुन्न। घरमा मैले गरेकै छ त। आज म मर्थेँ, नानीले नभेट्टाएको भए आज मेरो मुखै देख्न पाउनुहुन्थेन।
होइन, तिमीले गरेका छैन भनेर मैले कहिले भनेर? त्यस्तो आवेशमा आएर त्यस्तो नचाहिँदो काम नगराएर त्यो बहिनी नभइदिएको भए आज तिम्रो मुख मैले देख्न पाउँथिनँ। रिसका आफू बुद्धि खाहरूको हुन्छ, बुझ्यौ?
जहिले तेरो माइती भन्नुहुन्छ, जहिले यस्तो उस्तो भन्नुहुन्छ, मैले के गर्नु त? नानी आएको बेला नि खाना दिएकै छु, माया गरेकै छु, आमालाई नि हेरेकै छु, घरमा गर्नुपर्ने व्यवहार मैले गरेकै छु। अनि सधैँभरि मलाई त्यस्तो गरेपछि चित्त दुख्दैन त?
अनि मलाई चाहिँ नि एउटै लाम्टा चुसेको बहिनीलाई तिमीले त्यस्तो व्यवहार गर्दाखेरि मलाई चाहिँ चित्त दुख्दैन नि? बिचरा त्यही बहिनी नभइदिए भए आज यो संसार छोडेर जान्थे जान्थ्यो नि तैँले।
अब गर्नुपर्ने ठाउँ त गरेकै छ त। आए बेला खान दिइहालेको छ, माया गरिहालेको छ, मैले के गर्नु त? बोकेर डुलाउनु भएन।
खान दिएको थियौ तिमीले, धेरै खान दिएको थियौ। साउन मास मासु छिराउनु हुने भनेर बहिनी आएपछि तिमीले मासु छिराउनु नदिए होइन, फेरि आएर लुकेर कसले ल्याएर खाएको होइन पकाएर, मैले नदेखाए त बहिनीले खान पाउँथे।
हजुर नभए बेला झन् उसैले दिउला भनेर पकाएको मैले अलिकति चाखे मात्रै हो।
ल हिँड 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 हिँड, सुत्न हिँड। भाइनेको बुद्धि ढोक्रा हानेपछि आउँछ भन्यो। हेर अहिले त्यो बहिनीले नभेटाएको भए यो घर त अहिले रुवाबासी नै हुन्थ्यो नि। छोरो उता विदेशमा छ, आमालाई के गर्यो भनेर अहिले उ गर्थे। त्यो आमालाई तात पानी राखिदिया हो।
हो।